नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। थम्बनेलमा तपाईहरुले देखि पनि हाल्नुहोला, आजको हाम्रो एपिसोड रहेको छ your stock my analysis. मतलब तपाईले मेरा गएका अगाडि मैले चाहिँ अपलोड गरेका भिडियोजहरूमा फिडब्याक सेक्सनमा राख्नुभएका तपाईहरूकै स्टकहरू आजको एपिसोडको टेक्निकल चिरफारका स्टकहरू रहनेछन्। त तपाईहरूले पक्कै पनि बुझिहाल्नुभयो होला। यदि कमेन्टमा तपाईले राख्नुभएको छ भने पक्कै पनि तपाईको स्टक त आजको हाम्रो एपिसोडमा त पक्कै पनि आउने नै छ। त साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। तब आज सुरु गरौँ your stock my analysis अन्तर्गत तपाईले कमेन्ट सेक्सनमा राख्नुभएको तपाईको स्टक CKHL हैन, चिर्खुवा खोला हाइड्रो पावर हैन, चिर्खुवा हाइड्रो पावर भनौँ न, चिर्खुवा हाइड्रो पावर लिमिटेड। त साथीहरू, आज तपाईको स्टक मेरो एनालाइसिस अन्तर्गतका केही स्टक सँगसँगै दुईवटा अन्य महत्त्वपूर्ण स्टकहरू तपाईहरू समक्ष म केही न केही त्यसका चाहिँ रियली भेरी इम्पोर्टेन्ट पार्टहरू तपाईहरूसँग सेयर गर्न चाहन्छु, जुन चाहिँ तपाईको लागि चाहिँ निकै नै महत्त्वपूर्ण पनि हुन सक्छ। त अझ साथीहरू, मलाई भिडियोको अन्तिमसम्म साथ दिदिनु होला, त्यो के कस्तो कुराहरू हो भन्ने कुरा जान्न बुझ्नको लागि। त अहिले स्क्रिनमा तपाईले देखिरहनु भएको स्टक चाहिँ चिर्खुवा खोला पर्यो, CKHL है। अब यो स्टकको चाहिँ बिहेभियरलाई पहिला एकचोटि हेर्ने हामी प्रयत्न गरौँ। In a way from the day of IPO हैन, IPO यसको चाहिँ प्राइसको चाहिँ सेटेलाइट भ्यू चाहिँ कस्तो छ त भन्दाखेरि यसले चाहिँ फुल्ली सर्किटका सर्किट लाग्यो, करेक्सन दियो, इम्पल्सिभ मुभ दियो, करेक्सन दियो, इम्पल्सिभ मुभ दियो, करेक्सन दियो र यो इम्पल्सिभ मुभको फेजमा छ अहिले। अब त्यो इम्पल्सिभ मुभको फेज चाहिँ कस्तो छ त भन्दाखेरि पुरानो ब्याकग्राउन्डको मुभ भन्दा चाहिँ हल्का के छ, यो कमजोर देखिन्छ। ओके, त्यसले गर्दाखेरि अहिले हामी यसलाई के भन्न सक्छौँ भन्दा यसको त्यस्तो धेरै एकदमै स्पिडी अप मुभ जान सक्छ भन्ने किसिमले चाहिँ यो मार्केटलाई त्यसरी हामी हेर्दैनौँ चिर्खुवालाई हैन, CKHलाई भने। तर यो स्टकमा चाहिँ अब गर्ने के त, अहिले बाई गरिहाल्ने हो त कि सेल गर्ने हो त, या चाहिँ यो स्टकबाट चाहिँ एक्जिट हुने हो त, के गर्ने हो हैन, या होल्ड गरिराख्ने हो। अब त्यो पर्सपेक्टिभमा पनि यसलाई चाहिँ हेर्ने प्रयत्न गरौँ। अब यो स्टकको यो बिहेभियर मैले तपाईँहरूलाई भनिहालेँ हैन। अब त्यस पश्चात अब हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि यो एउटा जुन स्ट्रङ जुन इम्पल्सिभ मुभ दिइसकेपछि करेक्सन पछि चाहिँ एउटा प्रपर बाई क्यान्डल चाहिँ यतातिर बनेको छ, बाई सेटअप यता बनेको छ। एकचोटि हामीले यो पोइन्टमा बाई गर्न सक्थ्यौँ यो चिर्खुवा खोलालाई हैन। अर्को चाहिँ हामीले चाहिँ यो पोइन्टमा बाई गर्न सक्थ्यौँ या भनौँ यतातिर बाई गर्न सक्थ्यौँ है। यो बाई पश्चात चाहिँ अब अहिलेलाई चाहिँ यो स्टकमा बाई गर्न चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ साथीहरू। यदि तपाईँले यो जोनमा, मैले भने जस्तै यो जोनमा तपाईँले बाई गर्नुभएको छ भने प्रोभाब्ली 1:2 टार्गेट त तपाईँको अचिभ भइसकेको होला हैन। यसमा अब त्यस्तो धेरै टार्गेट लिनुभन्दा 1:2 1:3 सम्म लिँदाखेरि बेटर होला, किनकि यसमा स्ट्रङ अप मुभ मोमेन्टमहरू छैन, बिस्तारै स्लो मुभ हुने किसिमको स्टक बनेको छ। एनिवे अहिले यो पोइन्टलाई यसले ब्रेक गरिसकेको छ, त्यही भएर थोरै माथि जान सक्छ भन्ने किसिमको प्याटर्नमा चाहिँ जान्छ। तर माथि भनेको यस्तो चाहिँ यो सुइँ माथि जानुभन्दा पनि थोरै करेक्सन लिएर प्राइस कन्सोलिडेसन यस्तै यस्तै कन्सोलिडेसन लिँदै यहाँबाट पनि एउटा कन्सोलिडेसन लिएर जस्तै यसलाई ब्रेक गरिसकेपछि हेर्नु न हैन, यसलाई ब्रेक गरिसकेपछि के गर्यो त मार्केटले, यो कन्सोलिडेसन लियो। अब यो ब्रेक गरिसकेपछि फेरि यता फेरि एउटा कन्सोलिडेसन लिन सक्ला नि हैन, यो किसिमको प्याटर्न बन्न सक्छ। त्यसैले अब अहिले यदि तपाईँ त्यो स्टकमा हुनुहुन्छ, प्रफिट हेभी प्रफिटेबल छ भने चाहिँ तपाईँले प्रफिट बुक पनि गर्न सक्नुहुला। तर प्रफिट बुक गर्नको लागि सेल सिग्नलको रूपमा कम्प्लिट भ्यालिड सेल सिग्नल चाहिँ आइसकेको छैन साथीहरू। अहिले यसमा चाहिँ नियरेस्ट, हैन, नियरेस्ट डिमान्ड जोन भनेको यहाँनिर छ, डिमान्ड जोनमा ट्याप गरेको छ। That is why अहिले मैले जुन यो पर्पल ब्लक बनाएको छु साथीहरू, यो पर्पल ब्लकलाई यदि ब्रेक गरेर मार्केटले तल क्लोजिङ दिएको खण्डमा चाहिँ तपाईँले आफ्नो प्रफिट बुक गर्न चाहिँ सायद नछुटाएको राम्रो हुनसक्छ, किनभने यसबाट ब्रेक गरेर तल आयो भने यसले लामो कन्सोलिडेसन दिन सक्छ, हैन, अलिकति लामै कन्सोलिडेसन दिन सक्छ भने यो स्टकले यदि यो लेभललाई पनि ब्रेक गर्यो भने 692लाई ब्रेक गर्यो भने चाहिँ लामै फेरि चाहिँ बेरिस मोमेन्टममा जान सक्छ। अहिलेसम्मको प्राइस मोमेन्टमको हिसाबले हेर्ने हो भने पोजिसनल ट्रेडरको लागि चाहिँ, हैन, लङ टर्म जस्तो बुलिस मुभ सबै खाने भन्ने टाइपकोहरूलाई चाहिँ 692 चाहिँ स्ट्रङ सेल सिग्नल पोइन्ट भयो। अब यसमा चाहिँ अब स्विङ ट्रेडरहरूको लागि हो भने चाहिँ यो लोलाई ब्रेक गर्यो भने चाहिँ एक्जिट हुनैपर्छ, ताकि यो जोनमा आइसकेपछि फेरि हामी, हैन, यो यहाँबाट यदि चाहिँ यो करेक्सन यसरी गएर यसरी करेक्सन आयो भने, हैन, यो पोइन्टमाबाट फेरि हामीले चाहिँ राइट गर्न सक्यौँ भने चाहिँ यसमा चाहिँ प्रफिट फेरि बनाउन सक्ने कि चाहिँ अवस्था चाहिँ आउन सक्छ। That is why यो चार्टको चाहिँ प्राइस बिहेभियरलाई चाहिँ जानेर कस्तो पोइन्टमा आएपछि ट्रेड गर्ने भन्ने किसिमको चाहिँ नलेज चाहिँ तपाईँहरूले राख्दा बेटर हुन्छ। जुन किसिमको प्याटर्न फर्मेसनहरू चाहिँ यसको चाहिँ बिहेभियर क्यारेक्टर, हरेक स्टकको आफ्नो क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टरिस्टिकलाई, हैन, हरेक मान्छेको आफ्नो व्यवहार हुन्छ नि, बानी हुन्छ नि, एटिच्युड हुन्छ, हैन, उसको चाहिँ आफ्नो चाहिँ व्यवहार हुन्छ, हैन, हरेक मान्छे एकै नासको हुँदैन भने जस्तो हरेक स्टकको आफ्नो बिहेभियर पनि फरक फरक किसिमको हुने भएको। यसमा चाहिँ उसले चाहिँ राउन्डिङ टाइपको, हैन, कप प्याटर्नहरू बनाउँदै, हैन, आउने टाइपको चाहिँ चार्ट चाहिँ यसमा देखिन्छ। ओके, ल सर, अब सरहरू यो चिर्खुवाको हाइड्रो पावरको चाहिँ एनालिसिस यहीँसम्म राखेँ। अब हामी जाउँ तपाईँहरूले नै राख्नुभएको अर्को स्टक के छ त भन्दाखेरि मान्डु है त। अब मान्डुको सिचुएसन के छ त भनेर हेर्ने भने ल हेर्नुहोस् त, अब मान्डुको बिहेभियर पनि आफ्नै किसिमको छ, चिर्खुवाभन्दा फरक छ यो, हैन, चिर्खुवाको बिहेभियरभन्दा फरक छ नि, हैन। त्यो फरक के छ त भन्दाखेरि लुक एट this, यहाँबाट स्ट्रङ अपमुभ आयो, इम्पल्सिभ, त्यसपछि करेक्सन दियो, हैन, त्यसपछि खासै करेक्सन दिएर यो स्ट्रङ अपमुभ दियो। अब स्ट्रङ अपमुभ दिँदाखेरि चाहिँ अलि थोरै करेक्सन लिएको पोइन्ट यही थियो। That is why के भयो त भन्दाखेरि यो जोनमा आइसकेपछि मार्केटले रियाक्सन खाइरहेछ, एकदम पर्फेक्ट, हैन, पर्फेक्ट कुरा छ नि, हैन, सही सही ढङ्गले लिइरहेछ। र हाम्रो लागि अलिकति डरमर्दो कुराहरू यो स्टकमा चाहिँ अब चिर्खुवाभन्दा यसमा चाहिँ अलिकति समस्या, हाम्रो लागि समस्या चाहिँ के छ भन्दाखेरि यो जुन गयो नि यसरी यो ठ्याक्कै यो सगरमाथा यसरी बनाइदियो क्या, यो सगरमाथा यसरी चाहिँ नबन्नु पर्थ्यो, जुन चाहिँ चिर्खुवामा चाहिँ त्यो केसमा चाहिँ यो छैन, हैन, सगरमाथा यो। अब यस्तो सगरमाथा बनाइदिएपछि चाहिँ हामीलाई यहाँको बिहेभियर चाहिँ अब अलिकति हामीलाई चाहिँ बेसी करेक्सन हामीलाई चाहिने हुन्छ, हैन, बेसी करेक्सन गएपछि अनि त्यसपछि बल्ल हामीले चाहिँ राइड गर्न सक्ने हुन्छ। That is why यो स्टकमा चाहिँ बाई सेटअप अहिलेको हिसाबले चाहिँ स्ट्रङ बाई चाहिँ म यहाँसँग भन्दिनँ, हैन। यो स्टकमा चाहिँ एउटा सेटअप चाहिँ प्रपर सेटअप बनिसकेको अवस्था छैन। यदि तपाईँसँग छ भने चाहिँ स्टक, यदि तपाईँसँग यसको स्टक छ भने यो लोलाई ब्रेक गरेर तल क्लोजिङ नदिएसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ भनेको 860 भन्दा मुनिको लेभलतिर आउने जस्तो भयो भने चाहिँ एकचोटि प्रफिट बुकिङ गर्न सक्नुहुन्छ। किन त भन्दाखेरि योभन्दा मुनि आयो भने मार्केट अलिकति बेसी नै फल हुने सक्ने सम्भावना यसले बोक्छ। अदरवाइज यसले चाहिँ एउटा चाहिँ केही समय कन्सोलिडेसन लिइसकेपछि अपवार्ड मुभ दिने किसिमले चाहिँ स्ट्रक्चर सिफ्टहरू, होइन, लिक्विडिटी ग्राफहरू त्यस्तो देखियो भने चाहिँ तपाईँले चाहिँ liquidity grab and structure shift त्यस्तो किसिमको चाहिँ प्राइस बिहेभियर देखियो भने यो स्टकमा चाहिँ तपाईँले फेरि पनि राइड गर्न सक्नुहुन्छ। स्टक is still, होइन, यो भनौँ सेटेलाइट पर्सपेक्टिभबाट हेर्ने हो भने यो जोनलाई, यो मैले जुन जोन बनाएको छु यो जोनलाई ब्रेक नगरेसम्म चाहिँ स्टक is still bullish. यो जोन ब्रेक भयो भने चाहिँ हामी स्टकलाई चाहिँ बेरिस कन्सिडर गर्छौँ भने बेरिस कन्सिडर गरिसकेपछिको स्टकमा चाहिँ नेप्सेको हकमा चाहिँ पैसा बनाउन अलिकति गाह्रो किसिमको हुनसक्छ। अहिलेलाई चाहिँ यो स्टकमा अझै हामी पोजिटिभ हुन सक्छौँ र ट्रेड अपर्च्युनिटी खोज्न सक्छौँ because the stock is still to be considered as the up trend stock and is playing in the strong demand zone है त साथीहरू। अब यहाँसम्म आइसकेपछि अब तपाईँहरू समक्ष एउटा चाहिँ इन्फर्मेसन के सेयर गर्न चाहन्छु त भन्दाखेरि हामी मार्केटलाई स्मार्ट मनी कन्सेप्ट अनुसार, प्राइसको बिहेभियर अनुसार, भल्युम स्टेप एनालाइसिसले जोडेर मार्केटलाई एनालाइसिस गर्ने गर्दछौँ। तपाईँ पनि यदि यही ढङ्गले मार्केटलाई एनालाइसिस गर्ने टेक्निकहरू र ट्रेडर आफ्नो प्रोपर सेटअप बनाउन चाहनुहुन्छ, सेटअप सिक्नु भएको छैन, जान्नुभएको छैन भने तपाईँको लागि चाहिँ मेरो कम्युनिटी हैन, हाम्रो community smart money VIP smart trading community एउटा चाहिँ सही प्लेटफर्म हुनसक्छ, जहाँ हामी हाम्रा साथीहरूमा चाहिँ मार्केटको चाहिँ ओभरअल मार्केटको चाहिँ फन्डामेन्टल्सदेखि लिएर जिरो टु हिरो क्लासहरू कन्डक्ट पनि गर्दछौँ। सँगसँगै हाम्रो चाहिँ पेरियोडिकली हामी चाहिँ मार्केटको बारेमा एनालाइसिसहरू एभ्रिडे जस्तै पनि मार्केट एनालाइसिस पनि गर्दछौँ हैन। मार्केटको बायस के हुनसक्छ, कसो हुनसक्छ भोलि नेक्स्ट विक हैन, कसरी किसिमले मार्केट अगाडि जान सक्छ भन्ने किसिमका स्टडीहरू गर्दछौँ। सो तपाईँ पनि मेरो VIP smart trading community join गर्न चाहनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा, या तपाईँले मलाई डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ त्यसको लागि है त। अब हामी फेरि हाम्रो क्लास भन्नाले पनि अब हाम्रो फेरि अर्को स्टकतिर जाउँ। अर्को स्टक रहेको छ BGWT। यो पनि तपाईँहरूले मलाई फिडब्याक सेक्सनमा राख्नुभएको स्टक नै हो। अब यसको बिहेभियर पनि फेरि फेरि फरक छ हैन, अघिको दुईटा भन्दा यो बिल्कुलै फरक छ। अब यसको फरक कुन अर्थमा त भन्दाखेरि हेर्नुहोस् त, यहाँबाट चाहिँ एउटा इम्पल्सिभ मुभ दियो। यो इम्पल्सिभ मुभ त्यस्तो स्ट्रङ त थिएन, that is why यसले चाहिँ एउटा कन्सोलिडेसन फेज लियो। यो कन्सोलिडेसन फेज पछि बल्ल यसले चाहिँ impulsive move, strong impulsive move दियो। अब स्ट्रङ इम्पल्सिभ मुभ पछि यसले चाहिँ के गर्यो त भन्दाखेरि यहाँ चाहिँ के भइरहेछ त भन्दाखेरि यो चाहिँ एउटा चाहिँ करेक्टिभ फेजमा छ, करेक्टिभ फेजमा छ र फेरि स्ट्रङ अर्को इम्पल्सिभ मुभ दिन सक्ने अवस्थामा चाहिँ यो पुगिसकेको छैन। सो यो स्टकमा चाहिँ अब अहिले अलिकति केयरफुल हुनुपर्ने जस्तो चाहिँ सिचुएसनमा पुगिसकेका छौँ। यदि तपाईँ यो स्टक होल्ड गरिराख्नु भएको छ भने चाहिँ बेरिस टाइपको सिम्टम्सहरू अलिकति स्ट्रङ देखिन थाल्यो भने मार्केटबाट एक्जिट हुनुपर्ने अवस्था हुन सक्छ। यसमा चाहिँ स्ट्रङ अपवर्ड मोमेन्टम चाहिँ अहिले देखिसकेको छैन र अझै पनि यसमा चाहिँ केही समय प्राइस कन्सोलिडेसन फेजमै जाने। यो लेभललाई चाहिँ एकदमै ख्याल गर्नुहोस्, 1885 को लेभल त्यहाँसम्म करिब करिब प्रोभाब्ली मार्केट जान सक्छ भन्ने किसिमको सिनेरियो देखिएको छ। बिस्तारै योसम्म गयो भने फेरि यहाँबाट चाहिँ एउटा करेक्सन दिन सक्ने सम्भावना हुन्छ। किन त भन्दाखेरि यसका अप मुभहरू त्यस्तो स्ट्रङ छैन, that's why यो आएपछि पनि एउटा करेक्सन चाहिँ दिनै पर्ने हुन्छ। यो करेक्सन पछिको मार्केटको मुभ चाहिँ यहाँ चाहिँ सेटअप, प्रपर सेटअप बन्यो भने चाहिँ ट्रेड गर्न सकिने चान्सेस चाहिँ निकै नै हाई हुन्छ र अहिले आएर यहाँ आएर चाहिँ बाई गर्नु चाहिँ मार्केटमा त्यति बुद्धिमत्तापूर्ण नहुन सक्छ। स्टकमा कोही हुनुहुन्छ, होल्ड गरिराख्नु भएको छ भने चाहिँ तपाईँले एउटा बेरिस सेन्टिमेन्ट नदेखिउन्जेलसम्म स्टक होल्ड गर्न सक्नुहुन्छ। अर्थात् भनौँ तपाईँको कमसेकम तपाईँ एकदमै कन्जर्भेटिभ ट्रेडर हुनुहुन्छ भने 1000 भन्दा 1048भन्दा मुनि क्यान्डलले क्लोजिङ दियो भने तपाईँले सेल गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँको स्ट्रङ सेल चाहिँ यो क्यान्डलको मुनि 1021 भन्दा मुनि चाहिँ यदि क्यान्डलले क्लोजिङ दियो भने चाहिँ मार्केटमा फेरि एउटा राम्रै कन्सोलिडेसन या प्राइस कन्ट्र्याक्सन तपाईँलाई चाहिँ यसले चाहिँ अब रिङ्गाइदिन सक्छ भने चाहिँ टाइम लिन सक्छ भनेको होइन, किनभने यो अहिले फेरि यो चाहिँ प्राइस चाहिँ कन्सोलिडेसन फेजमै छ। यो कन्सोलिडेसन फेजमा चाहिँ भन्ने हो भने यतापट्टि यसको चाहिँ सेल साइड लिक्विडिटीहरू हेभी अकुमुलेसन भइरहेछ। That is why चाहिँ यो स्टकमा अलिकति केयरफुल चाहिँ हुनुपर्छ। जुन लेभलहरू मैले देखाएको छु त्यो लेभललाई ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दियो भने चाहिँ सेल साइड लिनु यसमा बुद्धिमत्ता हुन सक्छ। अदरवाइज यसले थोरै मुभ अगाडि बढ्दै गयो भने चाहिँ यो जोनसम्म हैन 1186तिर तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ बाई सिग्नल चाहिँ यो स्टकमा अब चाहिँ अलिकति ढिलो भइसकेको छ। बाई सिग्नल भनेको चाहिँ यो स्टकमा त्यस्तो प्रपर बाई सिग्नल चाहिँ ए प्लस सेटअप टाइपको चाहिँ सेटअपहरू त यसमा चाहिँ खासै देखिएको चाहिँ होइन।
जस्तै यो भोल्युम स्पाइक आएको बेलामा पनि यो खासै यसमा माथि आएको छैन। प्रोपर सेटअप बाई सेटअपको स्टकको रूपमा चाहिँ यो जोनमा चाहिँ एटलिस्ट यहाँ काहीँ पनि खासै त्यस्तो स्ट्रङ बाई ए प्लस सेटअपहरू भन्ने किसिमको चाहिँ देखिएको चाहिँ यसमा मान्न सकिँदैन भने यतातिर आउँदाखेरि चाहिँ अलिक ए प्लस सेटअपका सेटअपहरू चाहिँ थिए। अब यसमा चाहिँ अब मुस्किलले काहीँ कतै अलिकति रिस्क लिएर ट्रेड गर्न मिल्ने र थोरै टार्गेट राख्न मिल्ने खास किसिमले मात्र यसको प्राइस मोमेन्टम भइराखेको छ। That is why त्यस्तो स्ट्रङले चाहिँ इन्टरटेन गर्ने खालको चाहिँ स्टकको रूपमा यो चाहिँ अहिलेलाई चाहिँ विगतमा भए पनि अहिलेलाई चाहिँ देखिँदैन। त साथीहरू, अब यसपछि अर्को एउटा स्टक अघि तपाईँहरूलाई जुन मैले भनेको थिएँ कि चाहिँ तपाईँहरूको लागि चाहिँ एक्स्ट्रा एउटा बोनस स्टक तपाईँले चाहिँ फिडब्याकमा नराख्नु भएको, तर आज एउटा चाहिँ स्ट्रङ सेटअपको रूपमा देखिएको चाहिँ स्टक है, PHCL भन्ने स्टकलाई मैले यहाँ लिएको छु। अब यो स्टक पनि फेरि एकदम लङ टर्म प्रफिटको लागि होइन कि सर्ट टर्म, एकदमै सर्ट टर्म ट्रेड गरेर सर्ट छिर्ने सर्ट निस्किने टाइपको चाहिँ स्टकको रूपमा मैले तपाईँहरूलाई राख्दैछु अहिलेलाई चाहिँ। अब हुन त यो स्टकको बिहेभियर हेर्ने हो भने चाहिँ कस्तो किसिमको छ त भन्दाखेरि यो आइपिओ निस्किसकेपछि एकचोटि स्विङ अप मुभ दिएर अनि लामो समय कन्सोलिडेसन भयो यो स्टक हैन। भनेको मतलब यहाँ चाहिँ के भयो त पुरै अक्युमुलेसन भयो। अब अक्युमुलेसन भइसकेपछि यता माथि गएपछि बिस्तारै डिस्ट्रिब्युसन सुरु हुन्छ। अब एक लेभलको डिस्ट्रिब्युसन चाहिँ यहाँबाट प्लेयरले दिन थालिसकेको हो कि भन्ने चाहिँ देखिन्छ, किनभने यो स्टक चाहिँ कति 300बाट 560 भनेको डबल त भइसकेछ हैन। तर अझै पनि यसमा स्विङ अझै जान सक्ने सम्भावना चाहिँ नभएको चाहिँ होइन, अझै पनि छ। अब त्यो चाहिँ फेरि अहिलेको मुभ्सहरू जुन यो जतिको स्ट्रङ आएको छ नि त्यस्तै स्ट्रङ चाहिँ जाने सम्भावना चाहिँ छैन। अब यहाँबाट मुभ जाने चाहिँ त्यो किन त भन्दाखेरि यो मुभ भनेको त यत्रो कन्सोलिडेसनले दिएको मुभ हो नि त हैन। सो अबको मुभ त यति कन्सोलिडेसनले दिने मुभ हो, that is why त्यस्तो धेरै एक्सपेक्ट गर्न चाहिँ सकिँदैन हैन। एटलिस्ट तपाईँले 1:2 1:3 सम्म है आजको क्यान्डल चाहिँ एउटा चाहिँ बाई सेटअपको क्यान्डलको रूपमा म लिन्छु। यसमा प्राइस बिहेभियर हामीले हेर्ने हो भने चाहिँ किन त भन्दाखेरि चाहिँ यो जुन किसिमको इम्पल्सिभ मुभ दियो, इम्पल्सिभ मुभ पछि एउटा करेक्टिभ मुभ कसरी आएको छ त यसरी ABC 1 2 3 corrective move दिएको छ। 1 2 3 करेक्टिभ मुभ दिइसकेपछि यसले चाहिँ यता लिक्विडिटी लिइसकेर मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेको अवस्था छ। भनेको मतलब के त भन्दाखेरि यो candle, this candle already is our buy signal candle. त्यसपछि यहाँ केही समय मार्केट खेलिरहेको छ, खेलिरहेको भनेको यो always you have it has been given us the buy signal. अब अनदर फेरि बाई सिग्नल यसले दिएको छ। सो स्टप लस तपाईँले यसको मुनि राखेर चाहिँ यो स्टकमा चाहिँ एन्ट्री गर्नुभयो भने यसको एटलिस्ट हामीले चाहिँ के त भन्दाखेरि 1:2 हैन, 1:2 भनेको कहाँसम्म त भन्दाखेरि यो लगभग यो चाहिँ 690 भनौँ 700 को लेभलसम्म भनेको यसको प्रिभियस हाईलाई ब्रेक गर्ने पोइन्टसम्ममा हैन। ब्रेक गरिसकेपछि फेरि एउटा रिट्रेसमेन्ट आउन सक्ने सम्भावना हुन्छ। सो यति टार्गेट राखेर चाहिँ तपाईँले यसमा चाहिँ ट्रेड एक्जिक्युट गरेर स्टप लस चाहिँ एकदम टाइट स्टप लस छ, त्यो राखेर चाहिँ यसमा काम गर्न सक्ने अवस्था छ। यो स्टकको मैले चाहिँ सेटअप तपाईँले दिँदै गर्दाखेरि चाहिँ यसमा चाहिँ मैले प्राइस प्लस चाहिँ विथ the time volume पर्सपेक्टिभहरूलाई पनि मैले राम्रोसँग यसमा चाहिँ निहालेको छु। भल्युम पर्सपेक्टिभ यो भने यो हाम्रो चाहिँ भल्युम स्प्रेड एनालाइसिस भन्छ त्यसलाई। यो सम्बन्धी डेप्थमा तपाईँले जान्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले मेरो कोर्स जोइन गर्नुपर्ने हुनसक्छ, जहाँ हामी भल्युम स्प्रेड एनालाइसिस, भल्युमलाई रिलेसन लिएर चाहिँ हाम्रो सेटअपहरूको भ्यालिडिटी, त्यसको स्ट्रङ कन्फर्मेसनको रूपमा कसरी लिने भन्ने किसिमको एनालाइसिस हामी गर्छौँ, जुन चाहिँ मैले यो स्टकमा त्यो रेफरेन्सहरू पनि लिएको छु, जुन चाहिँ म मेरो स्टुडेन्टहरू चाहिँ सँग चाहिँ सेयर गर्ने पनि गर्छु र बेला बेलामा तपाईँहरू समक्ष ती कुराहरू राख्दै पनि आइरहेको छु। अहिलेलाई मैले तपाईँलाई यो सेटअपको रूपमा चाहिँ आजको टेक्निकल एनालाइसिस यो स्टकमा एनालाइसिस एपिसोड अन्तर्गत एउटा चाहिँ बोनस सेयर, जुन आज चाहिँ एउटा चाहिँ बेस्ट सेटअप बनेको सेयर यहाँहरू समक्ष मैले पस्केको छु। अब एकजना साथीले फिडब्याकमा एउटा मलाई जिज्ञासा राख्नुभएको, त्यसको बारेमा पनि यहाँहरू समक्ष मैले राखिहालौँ है त। त्यो कुन कुन स्टक हो त भन्दाखेरि HHL भन्ने स्टक, हिमालयन हाइड्रो पावर सेक्टर। यदि यसको चाहिँ प्रमोटर सेयर यदि बिक्रीमा भएको खण्डमा या चाहिँ किनियो भने हैन, यो चाहिँ अब जतिखेर लक इन पिरियड सकिन्छ त्यतिखेर यो प्रफिटेबल हुन सक्ने सम्भावना के कति छ त भनेर चाहिँ उहाँले मलाई चाहिँ क्वेसन गर्नुभएको छ। एनिवे, अब यसमा कतिमा बाई गर्ने भन्ने किसिमले पनि कुरा हुन्छ होइन, कतिमा बाई गर्यो भने चाहिँ यसको प्रफिटेबल हुन सक्ने सम्भावना छ त भन्ने कुरा हुनसक्छ। अब मैले कन्सिडर गर्नु पर्दाखेरि यसमा जुन तपाईँले फिडब्याकमा लेख्नुभएको प्राइस जुन छ, मानव यसलाई हामीले चाहिँ तपाईँले भन्नुभयो जस्तै भनौँ न 200को रेन्जमा होइन, यसलाई मैले मानव 200 बनाएँ। ओके, सो 200को रेन्जमा यदि बाई गरेँ भने अब यसको लक इन पिरियड सकिन कति टाइममा सकिन्छ त भन्दाखेरि यसको चाहिँ कमिङ यो कहिलेदेखि मार्केटमा आयो त भन्दाखेरि साउन महिनामा, साउनको 23 गते भनेपछि करिब करिब साउनको बिगिनिङतिर चाहिँ यसको लकिङ पिरियड सकिन्छ। साउनको फर्स्ट सेकेन्ड विकतिर प्रोभाब्ली यसको लकिङ पिरियड सकिन्छ होला। अब साउनको फर्स्ट सेकेन्ड भनेपछि कहाँनिर पर्यो त होइन, यसमा चाहिँ एउटा चाहिँ लाइन तान्नुहोस् तपाईँ, जेठ असार साउन होइन, साउनको ल 12 यहाँसम्म यो दिनबाट साउनको 12बाट पछाडि चाहिँ हामीले चाहिँ के त यदि प्रमोटर सेयर चाहिँ यसको चाहिँ लक इन खुल्छ। अब यसमा त्यतिखेर यसको प्राइस कति हुनसक्छ त भन्ने पर्सपेक्टिभ छ। अब यो स्टकको बिहेभियर हेर्ने हो भने साथीहरू, एउटा इम्पल्सिभ मुभ दिइसकेपछि है, के त भन्दाखेरि एउटा यो इम्पल्सिभ मुभ दिइसकेपछि त्यसपछि मार्केट चाहिँ थोरै यो चाहिँ एकदमै गाह्रो मानी मानी मार्केट माथि गइरहेछ। यसको मतलब के त भन्दाखेरि यहाँ चाहिँ यसले चाहिँ ह्युज लिक्विडिटी जेनेरेट गरेर गइरहेछ। इन फ्युचर यो लिक्विडिटी सबै यो स्टकले चाहिँ ग्र्याब अल्टिमेटली गर्ने नै हो हैन। मार्केटमा अहिले स्मार्ट मनीको यसमा चाहिँ के भइरहेछ त भने पम्पिङ एक्सन भइरहेछ, स्मार्ट मनीले माथि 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 लगिरहेछ। स्मार्ट मनीको डिस्ट्रिब्युसन एक्टिभिटिजहरू यसमा चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो मुभ पछि फेरि स्मार्ट मनीले चाहिँ भोल्युम ड्राई आउट देखिसकेपछि फेरि पम्प गरेको देखिन्छ। ओके, कम्प्लिट डिस्ट्रिब्युसन चाहिँ भइसकेको छैन कि भन्ने देखिन्छ। र यो स्टकमा एकदमै चनाखो हुनुपर्ने अहिलेलाई चाहिँ होइन, अहिले चाहिँ यो स्टकमा चाहिँ हामी चनाखो हुनुपर्ने पोइन्ट चाहिँ के त भन्दाखेरि यो लोलाई ब्रेक गर्यो भने स्टकले चाहिँ नराम्रो चाहिँ फल चाहिँ उसले बियर गर्नुपर्ने हुन्छ। यही जोनमा चाहिँ यदि मार्केटले खेलेर फेरि अपमुभ दिने भयो भने अझ एउटा राम्रो स्विङ जान सक्छ होइन। होइन भने चाहिँ फ्युचरमा यो लोलाई भनेको 456लाई ब्रेक गर्यो भने चाहिँ बिस्तारै चाहिँ यसले चाहिँ यो लेभल भनेको 300को लेभललाई पनि ब्रेक गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। That is why अब यो सम्भावना चाहिँ यसको टाइम लाइन चाहिँ कति हो भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। हुन त यो स्टक चाहिँ 300 भन्दा पनि मुनि चाहिँ आउँछ नै फ्युचरमा होइन, त्यो किसिमको पर्सपेक्टिभ प्राइस बिहेभियर छ। तर एज अ प्रमोटर सेयर चाहिँ होइन लक इन पिरियड पछि कहाँसम्म पुग्छ भन्ने किसिमको पार्टको एनालिसिस गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ यदि यो पोइन्टमा आउनुपर्ने हुन्छ, यो पोइन्टमा छ अहिले मार्केट, यो पोइन्टमा आउनुपर्ने हुन्छ लक इन पिरियडको एट the end of that होइन, ब्रेक इभनमा आउनको लागि होइन, यदि 200मा बाई गर्छौँ भने। सो यो पोइन्टमा आउँछ कि आउँदैन भन्ने कुरा इम्पोर्टेन्ट छ। चार्टको बिहेभियरको हिसाबले चाहिँ आउँदैन कि भन्ने देखिन्छ। त्यही ढङ्गले यसको फन्डामेन्टल्सहरू हेर्ने हो भने सायद यो कुरालाई सपोर्ट गर्छ कि भन्ने किसिमको चाहिँ यो चार्टले चाहिँ भनिरहेको छ। अब अर्को कुरा तपाईँको मन्थली यसको चाहिँ क्विकली हेर्ने हो भने मन्थली टाइम फ्रेममा पनि हेर्न सक्छौँ हामी। मन्थली टाइम फ्रेममा यो बिहेभियर हुन सक्ला कि नसक्ला? My analysis यो जोन भनेको स्ट्रङ जोन भयो, यहाँ आइपुगि नै हाल्यो भने पनि एउटा बाउन्स यसले दिनु छ हामीलाई। सो यो बाउन्सलाई त क्याच गर्न सकिन्छ नि हैन। सो यो पर्सपेक्टिभमा मार्केटलाई हेर्ने हो भने चाहिँ यसको प्रमोटर सेयर चाहिँ एउटा अप्टिमम रेन्जबाट पाउने हो भने है, अब मार्केटको त्यो हिसाबले हामीले चाहिँ हातमा पर्छ भने चाहिँ थोर बहुत प्रफिट चाहिँ बनाउन सकिने सम्भावना चाहिँ यसमा चाहिँ नभएको होइन। यद्यपि टाइम लाइन चाहिँ छ, यसको चाहिँ 7 महिनाको हाराहारी टाइम छ र टेक्निकली चाहिँ स्टिल it is feasible भन्ने किसिमको देखिन्छ। मार्केट हो, any time anything can happen in the market भन्ने चाहिँ कुनै पनि किसिमको एउटा चाहिँ भनौँ न एक्सट्रिमली नेगेटिभ किसिमको केही मार्केटमा भाइब्सहरू जेनेरेट नहुने र अहिलेकै किसिमले ट्रेन्ड या मार्केटको बिहेभियर नेचुरली चलिराख्ने हो भने चाहिँ यो स्टकमा थोर बहुत चाहिँ प्रफिट बनाउन सक्ने अवस्था अहिले जुन प्राइसमा छ त्यही प्राइसमा सेल गर्न पाउने भन्ने चाहिँ नहुन सक्छ, किनकि यसको अपवर्ड मोमेन्टम चाहिँ कमजोर छ, स्ट्रङ छैन हैन। यो ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ लिनुहोला भन्ने किसिमले मैले निवेदन गरेँ। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दै, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियो मन परेको खण्डमा लाइक, सब्सक्राइब अनि साथीभाइमा सेयर गरिदिनु पनि होला। Sharing is caring. तपाईँको लाइक, कमेन्ट र सपोर्टले हैन, सेयरिङले नै मेरो च्यानललाई थोरै ग्रो हुनलाई मद्दत गर्छ। It's my humble request to support my channel भन्दै तपाईँको समय तपाईँको पल शुभ रहोस् भन्दै आजको लागि तपाईँबाट बिदा हुन चाहे। तपाईँको समय सफल रहोस्, तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस्। नमस्कार।